खालि यसले मलाई थर्काउँछ मात्रै, हुन त मेरो बहिनी हो, तर यहाँ चाहिँ थर्काउँदैन, अलिक माया गर्छ होला। पहिलोपटक दुईजना मेरा छोराछोरी।
एकछिन गएर उसले मामा केही अघिल्लो दिनहरूमा सुटिङ गरेको सर्टहरू एउटा क्लिपहरू हेर्नुहोस् न भनेर देखाएपछि त्यो त्यहाँ हेरेपछि चाहिँ मलाई केटाले त खास चिज बनाउँदो रहेछ। यो देखेँ यही केटी हो जो मैले हिजो अस्ति खिसी गरेको, यही लुती केटाले खेलेको, त्यही हो नि मामा। अरे यहाँ अलगै छ, यहाँ अलगै छ। तब मलाई याद भयो, ए हिरोइनहरू त्यति राम्री हुँदैन क्या। ए हिरोहरू पनि साह्रै ह्यान्डसम हुनु पर्दैन, म जति भए पनि चल्छ। पक्कै गरेँ।
आप्पा मेरो लागि एउटा नौलो अनुभव थियो एज एन एक्टर काम गर्ने। अनि यो टिमले धेरै मेहनत गरेको छ। हामीले हाम्रो जेनेरेसनभन्दा अलिकति पछाडिको जेनेरेसनमा आएको भाइ अनमोलहरू हुन्, शैलेन्द्र, उनीहरूको थट, उनीहरूको डिस्कसन्सहरूबाट मैले धेरै कुरो सिक्न पाएँ। अनि अब हामी चाहिँ एउटै ट्र्याकमा काम गरेर सेलुलाइटबाट आएको हुनाले हाम्रो एउटै ट्र्याक, सोचाइको एउटा ट्र्याक हुन्छ, अलिकति मल्टी ट्र्याक, अलिकति यो त्यो यो पनि हुन्छ, त्यो पनि हुनसक्छ। जिन्दगीको सबभन्दा ठुलो कुरो हो नसा चढेन, त्यो सबभन्दा ठुलो कुरो हो। र धेरै एउटा रमाइलोहरू भयो। हामी सबैजना आमालाको रोल गर्ने आमाला नै भएर बस्नुभएको थियो उहाँ त। र धेरै धेरै अलिकति डिफिकल्ट ठाउँहरूमा सुटिङ भयो, जाँदा आउँदा दयाले भन्छ होला अहिले एक ठाउँ त मेरो पनि सातो गएको थियो। र डिफिकल्ट ठाउँहरूमा सुटिङ भएको छ र यो फिल्मबाट धेरै एक्सपेक्टेसन गरेको छु। On the whole, it was a very nice experience. Thank you.
Good afternoon सबैलाई। तपाईँहरू सबैको अगाडि यसरी उभिन पाउँदा एक्सट्रिमली ग्रेटफुल छु। सबभन्दा पहिले कुरा चाहिँ मलाई लागिरहेको छ अहिले चाहिँ म आफैलाई कस्तो लागिरहेको छ भन्दाखेरि कलोनीमा नयाँ आएको केटा जस्तो लागिरहेको छ कि, अनि सबैको घर ठोक्दै अलिकति च्याख्न आउनुहोस् न है, म चाहिँ यस्तो यस्तो भन्ने परिचय गराएको जस्तो म आफैलाई फिल गरिरहेको छु। तर यो एन्टायर प्रोसेसको सबैभन्दा ब्युटिफुल कुरा चाहिँ जुन चाहिँ स्टोरी अथवा जुन चाहिँ कथालाई लिएर म प्यासनेट थिएँ, पागल थिएँ, दिवाना थिएँ, त्यो स्टोरीलाई अगाडि ल्याउनुको निम्ति यहाँ उभिनु भएको अनि कति जो देख्नु पनि भएको छैन त्यो व्यक्तिहरूको लागि म सबभन्दा थ्याङ्कफुल छु, किनभने उहाँहरू नभए म गर्न सक्दैन थिएँ। आप्पा इज कसो भने अब हामी भारतमा बस्ने नेपाली र यहाँ बस्ने नेपाली कुराहरूले गरिरहेको छौँ है, कालिम्पोङ यता। अनि म चाहिँ अलिकति यो विषयमा सिमाना नबुझ्ने मान्छे हो जस्तो लाग्यो। अनि सन्दकफू जहाँ हामीले यो फिल्म सुट गऱ्यौँ, लेफ्ट खुट्टा हाम्रो नेपाल हो, राइट खुट्टा हाम्रो इन्डिया थियो। अनि सायद दुईवटा कन्ट्रीमा एकैचोटि खुट्टा राखेर सुट गर्ने हामी फर्स्ट फिल्म पो हो कि कतै है। सो हाम्रो एउटा सिम्पल थट यो थियो। अनि यो फिल्म चाहिँ बनाउनुको निम्ति दया दाईसँग स्पेसली म त दादा भन्छु है, मिनिङ सेम हो है, माया त्यतिकै नै हो दाई दादा। तर उहाँसँगको मेरो एक्सपिरियन्स चाहिँ अति नै अति नै बहुमूल्य थियो। अनि उहाँबाट सिकेको कुराहरू चाहिँ हाम्रो दुईवटा नयाँ आएको एक्टर्सहरूमाथि चाहिँ पास अन फिल्टर गर्दै मैले लगिरहेको थिएँ। अनि यहाँ सिनियर सर हुनुहुन्थ्यो र म चाहिँ कान्छो थिएँ सबभन्दा, जिउ मात्रै ठुलो, उमेर सानै हो मेरो है। अनि तर यो जुनले फाइदा पनि गरेको छ, पत्याउँछ कि कुराहरू। अनि so that's one of the advantages of having a big body as well as making a good film with such दिग्गज दिग्गज people है। सबभन्दा इन्ट्रेस्टिङ कुरा एउटा तुलसी सरको विषयमा म एउटा कुरा भन्छु है। कालिम्पोङ यहाँ सबै जग्गामा तुलसी सरलाई एकदमै ठुलो फिल्म मेकर, डिरेक्टर भनेर मानिन्छ। र एकजना एउटा ठाउँमा मलाई यस्तो भन्यो, मैले भनेको सुनेँ मैले, आम्मा तुलसी घिमिरे त क्या डरलाग्दो डाइरेक्टर हो नि, ए तर तपाईँलाई थाहा छैन कि अनमोल झन् डरलाग्दो डाइरेक्टर हो भने किन डाइरेक्टरलाई पो पिक्चरमा उसले खेलाइदिएको छ भने क्या। So त्यो बेला I think already a big achievement for me. अनि म त्यो छु। अनि मेरो प्रड्युसर साहब जो हुनुहुन्छ, उहाँ प्रड्युसर भन् तर मेरो साथीहरू तपाईँहरूले भन्दैन उहाँ जस्तो प्रड्युसर चाहिँ पाओस् सबले। अति भने कस्तो भने तपाईँलाई कुनै पनि प्रोजेक्ट गर्दाखेरि हामीलाई थाहा हुन्छ नि होइन, यसो हस्तक्षेप गर्ने होइन क्या। म एक दिन टेन्सन भइरहेको थिएँ, तपाईँलाई सानो एउटा चुटकुला सुनाइदिइहाल्छु। टेन्सन भइरहेको थिएँ, ल यति खर्च भयो यार, यस्तो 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 भएर म कालिम्पोङमा मेरो एउटा क्याफे छ, सिनेमा क्याफे, प्रमोट पनि गरिहालेँ। त्यहाँ बसिरहेको थिएँ त्यति बेला म टेन्सन भएर बसिरहेको थिएँ, प्रोड्युसर साहब आउनुभयो, किन भनेर, होइन म मामा भन्छु है, मामा टेन्सन भइरहेको छ, ए ल पैसा नहाल्दै तिमी किन टेन्सन हाल्यो? So that is his confidence in the project. Oh, that's I think that's something that हामीलाई यस्तो खालको प्रड्युसर्सहरू हामीलाई चाहिन्छ, जसले हामीले नदेखेको जग्गा, हामी निराश भएको जग्गामा हामीलाई चाहिँ प्रोत्साहन गरिदिने प्रड्युसर चाहिँ उहाँ नै हुनुहुन्छ। Thank you so much once again in front of that. अनि अरुणा दिदी जो मेरो प्यारो दिदी हुनुहुन्छ है, उहाँ त पावर हाउस हो एउटा एक्टरको है। अनि मलाई लाग्छ उहाँले जुन चाहिँ क्यारेक्टर्सहरू खास गर्न पर्ने हो र गर्न सक्ने हो, त्यो क्यारेक्टर्सहरू उहाँले पाएकै छैन जस्तो मलाई फिल हुन्छ। अनि यो फिल्ममा हामीले सानो एक्सपेरिमेन्ट पनि गरेको छौँ। हुन उहाँको सुटिङ 7 दिनको लागि थियो, तर हामी 40 दिनैसम्म बसिरहेको। अनि हाम्रो दुईजना नयाँ एक्टर्सहरू हो, अरुणा अनि सिद्धार्थ, र उहाँहरूलाई पनि तपाईँहरूले माया गरिदिनुहोस्। अनि उमेश उमाजी हुनुहुन्छ, सरी म तपाईँकै काम गर्दै है, तपाईँले उमेश उमाजी हुनुहुन्छ, उहाँ मेरो दाई हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ, र उहाँ र म चाहिँ यस्तो लेख्ने कामहरू चाहिँ सँगै सधैँ गर्छौँ। र thank you so much once again for listening to my talk. Thank you.
यता पास गरौँ। अब यता अनमोलका कुराहरू यति धेरै सुनिसके पछाडि अर्कोचोटि अनमोल दयासँग मै फिल्म खेल्छु भनेर आउने पक्का देखियो। अब दयाका कुरा।
धन्यवाद। सबै सञ्चारकर्मी साथीहरूमा नमस्ते। यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। स्कुल पढ्दाखेरि मेरो एकजना साथी थियो, अहिले चाहिँ ऊ इनवारवातिर सायद व्यापार गर्छ, किरण गुरुङ भन्ने। उसँग भेट नभएको 21 वर्ष जति भयो। 18 वर्ष अगाडि एउटा गुरुङ भेट्यो, रामबाबु गुरुङ। त्यस पछाडि अर्को गुरुङ भेटेँ, नाटक गर्दै गर्दा मत्स्य गुरुङ, अनि गुरुङकै लाइनमा सुनिल गुरुङ पनि आयो, माछा माछा सानो काम गरायो, अनि अनमोल गुरुङ आयो। यो गुरुङहरूसँगको सम्बन्ध मेरो बडो गजब छ। हामी त पुर्खौलीमा पनि मेरो गुरुङहरू चाहिँ मितेरी साइनहरू छ। यो सम्बन्ध जस्तै कथा हो आप्पा चाहिँ। आप्पा भन्ने बित्तिकै बाउ, छोरा, छोरी अथवा एक सन्तान बिचको एउटा सम्बन्ध बिचको कथा हो आप्पा। यो मौका मैले पाएँ र सबैजनालाई, विशेष गरेर अनमोललाई धेरै धेरै धन्यवाद, रुदेन दाईलाई धन्यवाद। रमाइलो कुरा चाहिँ तुलसी दाईसँग मैले दोस्रो पटक सँगै अभिनय गर्ने मौका पाएँ। अनि सँगै अरुणासँग धेरैवटा सिनेमामा काम गरेँ होला। खालि यसले मलाई थर्काउँथ्यो मात्रै, हुन त मेरो बहिनी हो, तर यहाँ चाहिँ थर्काउँदैन, अलिक माया गर्छ होला। पहिलोपटक दुईजना मेरा छोराछोरी, उनीहरूसँग बडा रमाइलो अनुभव भयो यो काम गर्नुको लागि। यो एउटा अर्को सम्बन्ध जोडियो, यो जस्तै सिनेमाको सम्बन्ध जस्तै भन्नेमा। तर त्यो ठाउँ पनि मेरो लागि नयाँ थियो, कालिम्पोङ त्यो एरिया म कहिले पनि गएको थिइनँ। तुलसी दाईले भन्नुभयो जस्तो बाटोहरू एकदमै अनौठो थियो। हुन त मेरो क्यारेक्टरले गाडी कुदाउँछ, अनि मैले स्क्रिप्ट सुन्नु बित्तिकै मैले पहिला सुनेको है स्क्रिप्ट चाहिँ, किनभने अडियो यति राम्रो अडियो बनाएर 2 घन्टाको अडियो चाहिँ बनाएर इमेल गरेको थियो मलाई अनमोलले। त्यो सुन्दाखेरि ठ्याक्कै त्यो स्क्रिप्ट एउटा सिनेमा सर कुदेको थियो। अनि मैले भने ड्राइभिङ मेरो एकदमै कमजोरी छ, मेरो थुप्रै कमजोरीहरूमध्ये एउटा त्यो पर्छ भनेको थिएँ होइन। त्यो हामी काम चलाउँछौँ। पछि सरिन्जय जानुभयो त्यहाँनिर लोकेसन हेर्नु, त्यहाँ त हेर्नुहोस् जति नै जानेले पनि गाडी कुदाउन मुस्किलै पर्छ त्यो ठाउँमा। बाटोमा जाँदै थियौँ, एकपटक गयौँ, ठाउँ बडा रमाइलो लाग्यो। अनि माथि माथि जाँदाखेरि साँच्चीकै भन्दा त्यो बाटोमा म अगाडि बसेको थिएँ गाडीमा, अनि गाडीदेखि चाहिँ माथि आकाश मात्रै यसरी हेर्नु पर्ने थियो। उँभो जाँदाखेरि बल्ल बल्ल पुगियो। फर्केर आउँदा त्यो बाटोमा सिधा तल।
अनि ब्याक गरेको एकदमै धेरै घुम्थ्यो र ब्याक गर्दाखेरि पनि अलिक त्यो घुम्ती काट्ने बेलामा चाहिँ ब्याक गर्नुपर्ने, किनभने पुरै नजाने। अनि त्यो पनि सानो गाडी कि ल्यान्ड रोभरको पुरानो गाडी, अनि त्यो ब्याक टर्निङ काट्नु नसकेर ब्याक गर्नुपर्ने, ब्याक गर्दाखेरि अलिकति गाडी घिस्रेर जाने। बल्ल बल्ल आइपुगेँ, तुलसी दाईसँग गफ गर्दै आएँ। तुलसी दाई म एकदमै डराएको थिएँ, दाई पनि थाहा भएन, तर दाईलाई चाहिँ मैले नारायण गोपालको दाईको किस्साहरू, जमानाको किस्साहरू सुनाउनु लगाइरहेको थिएँ। दाई सुनाइरहनु त यस्तो भयो भने त यस्तो रोकिनु हुन्थ्यो, म हजुर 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 भन्ने, म डरले खासै म त धेरै डराइरहनु भएको थियो होला सायद। अनि हुन चाहिँ त्यो घुम्नको लागि एकदमै राम्रो ठाउँ, तर त्यो कामको लागि त्यसरी जाँदाखेरि मलाई असाध्यै डर लागेको थियो, अब जान्न जस्तो लागेको थियो। तर मेरो भाग्य 7 पटक त्यही बाटो ओहोरदोहोर गर्नु पऱ्यो त्यस पछाडि त म त अन्तिम र पहिल्यै होला भनेको कि। तर त्यहाँ चाहिँ गाडी कुदाउनु पर्ने ठाउँ थियो त्यस्तै बाटोमा। अनि शेष दाई कहाँ हुनुहुन्छ, शेष दाईले कुदाइदिनु भयो गाडी। शेष दाई हुनुहुन्छ, शेष दाईले कसरी कुदाउनु भयो गाडी भन्ने कुरामा त उहाँ र मेरो अनुहार त मिल्दैन, तर क्यामेरा एउटा साइडमा अनि शेष दाईले डोरीले, शेष दाईको टिम अथवा सबै टिमले डोरीले तान्नुहुन्थ्यो गाडीमा, त्यसरी एउटा भिरको सर्ट खिच्यो। त्यो बडा रमाइलो छ। पछि सिनेमामा हेर्दा त कुदे जस्तो देखिन्छ भन्नुभएको थियो शैलेन्द्र दाईले, होला सायद। बहुत चिसो ठाउँमा राम्रो काम गरेका छौँ र यो अर्को सम्बन्ध, अघि मैले भने जस्तो अर्को सम्बन्ध जोडिएको छ। मलाई चाहिँ अति नै मन परेको कथा थियो, त्यस कारणले मैले यो आपा गुमाउन चाहिनँ र त्यो समयको लागि मैले लिएको थिएँ। त्यो अवसरको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
सबैलाई नमस्कार। परिवारदेखि 2-4 दिन अनि अब पिक्चर यसले बिगारेछ। अब म त्यति धेरै कुरामा सिरियस जाँदिनँ। अनि त्यतिकै म भोलिपल्ट फर्केँ, बडा ठन्डा थियो। अनि मलाई त्यो पिक्चरको सुटिङ गरे बडा रमाइलो लागेन, बडा त्यो अन स्क्रिन मात्रै मजा लुट्ने गरेको मान्छे त्यो अफ स्क्रिनमा सुटिङ हुँदै गर्दा त बोरिङ हुँदो रहेछ। अनि म बोर फिल भएर चाहिँ भोलितिर फ्याट्ट जानुपर्छ भनेर गाडी मिलाएर फर्केँ। अनि त्यहाँबाट कालिम्पोङमा उहाँहरू फर्केर आउनुभयो, कालिम्पोङमा सुट गर्नु, तब म सिरियस भएन। अनि सेन्ट अगस्टिन स्कुल जहाँ अनमोल पढेको छ, मेरो छोरा पनि त्यही स्कुल पढेको, त्यहाँ एकछिन गएर उसले मामा केही अघिल्लो दिनहरूमा सुटिङ गरेको सर्टहरू एउटा क्लिपहरू हेर्नुहोस् न भनेर देखाएपछि त्यो त्यहाँ हेरेपछि चाहिँ मलाई केटाले त खास चिज बनाउँदो रहेछ। यो देखेको यही केटी हो जो मैले हिजो अस्ति खिसी गरेको, यही लुती केटाले खेलेको, त्यही हो नि मामा। अरे यहाँ अलगै छ, यहाँ अलगै छ। तब मलाई याद भयो, ए हिरोइनहरू पनि त्यति राम्री हुँदैन क्या। ए हिरोहरू पनि साह्रै ह्यान्डसम हुनु पर्दैन, म जति भए पनि चल्छ क्या भनेर मैले पक्कै गरेँ, पक्कै गरेँ। अनि त्यसको बादमा चाहिँ म कन्भिन्स भएँ, मैले सही ठाउँमा सायद इन्भेस्ट लगानी गरेको छु क्या हो। तथापि जे होस्, यो एउटा आपा शीर्षकले एउटा फिल्मको आकार लिएको छ। तपाईँहरू फिल्म इन्डस्ट्रीसँग जोडिएका सम्पूर्ण महानुभावहरूलाई बधाई दिन्छु। अनि तपाईँहरूलाई यो लाइनमा अझै शुभकामना पनि प्रकट गरिरहेको छु कि तपाईँहरूले इन्डियन फिल्महरू किनेर मात्रै खर्च गर्नुभएको छ, नेपाली पिक्चरहरू भविष्यमा त्यस्तो बनोस्, त्यस्तो शुभकामना दिन्छु जसले तपाईँहरू पिक्चर पनि किनेर इन्डियामा हेरोस् र तपाईँले बेचेका चिजहरूले नेपाललाई अब समृद्ध बनाओस् यो इन्डस्ट्रीले। त्यही शुभकामना राख्दै मेरो यी दुई शब्द यहाँ।
चाहिँ कसरी चाहिँ भयो भने शैलेन्द्र दाई हो मेरो आप्पासँग जोडिनुमा चाहिँ शैलेन्द्रलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ उहाँ गइसकेपछि चाहिँ आनीको रोलमा चाहिँ कोही भेट्नु भएन भनेर भन्नुभएछ र अनि शैलेन्द्र दाईले मेरो नाम लिनुभएछ। अनि अनमोलजीले मलाई कल गर्नुभयो र मैले ओके गरेँ। म चाहिँ खास घुम्न कबड्डीमा पनि म घुम्नको लागि भनेर पहिला हुन्छ भनेर गएको थिएँ। यसमा पनि किनभने मेरो ड्रिम नै थियो कालिम्पोङ दार्जिलिङ घुम्ने भन्ने। सिक्किम चाहिँ गएको थिएँ एकचोटि, त्यो भएर घुम्न पाइन्छ के के भन्दै म गएको हो। तर 5 दिन 7 दिनको लागि भनेर गएको, पुरै फिल्म नसकिन्जेलसम्म बसेँ, घुमेर आएँ। एकदम रमाइलो भयो। त्यहाँ पनि काम गरे जस्तो फिल भएको थिएन, एकअर्काले हेल्प गरिरहनु भएको थियो, सबै एकदमै रमाइलो भयो। त्यही हो अरू त। हस्, धन्यवाद।
सबैलाई नमस्कार। Thank you so much तपाईँहरू आइदिनु भयो। Your presence means a lot to us. अन्त अबाउट the experience, It was a very beautiful experience है, एउटा मेमोरेबल डेजहरू थियो, धेरै कुरो सिक्नु पायो and all credit goes to Mister Gurung. Thank you so much दा, तपाईँले हामीलाई यस्तो ब्युटिफुल अपर्च्युनिटी दिनुभयो। तपाईँको कारणले गर्दै यस्तो लाइक नसोचेको हुन्छ नि, अब स्टारहरूसँग काम गर्नु पायो, दया सर, अरुणा म्याम अन्त तुलसी सरहरूसँग है। Thank you so much. And यो मुभी चाहिँ तपाईँले हेरिदिनुहोस्, सबैजनासँग कनेक्ट हुने, हरेक फ्यामिलीहरूसँग कनेक्ट हुने मुभी छ। एन्ड लाइक I'm sure यो मुभीहरूबाट चाहिँ अब धेरै कुरा हामीले सिक्न पाउँछ, धेरै कुरा हामीले जान्नु पाउँछ है। Thank you.
सबैजनालाई है। यो चाहिँ मेरो फर्स्ट डेब्यू फिल्म पऱ्यो अनि सबै स्टारहरूसँग काम गर्नु पाउँदा I'm so happy and thank to Mister Gurung है। अनि शैलेन्द्र दा, हाम्रो शैलेन्द्र सर, दया सर, अरुणा म्याम, तुलसी सरहरूसँग काम गर्नु पाउँदा एकदम रमाइलो लाग्यो। अनि एक्सपिरियन्सको कुरा गर्दाखेरि मसँग केही एक्सपिरियन्स थिएन कि, all thanks to Mister Gurung, जसले मलाई एउटा मेरो मेन्टर भएर मलाई सहयोग गर्नुभयो, हेल्प गर्नुभयो, कतिवटा नजाने कुरामा मलाई सिकाउनु भयो, त्यसको लागि thank you अनमोल। त्यही भन्दै प्लिज एकचोटि आपा हेरिदिनुहोस् है, केही भुलचुक भएको छ भने अलिकति क्षमा गरेर भए पनि ट्राई चाहिँ गरिदिनुहोस् हेर्नु एकचोटि है। हुन्छ, thank you.